Hello guys, welcome to my YouTube channel. जब म बाटो हिँडिरहेको थिएँ, भिनाजुले मलाई च्यालेन्ज गरे। मैले फेरि बन्चरो बोकेर रुख काट्नतिर थालेँ। हेर्न सक्नुहुन्छ, एकचोटिमा मैले एउटा सिङ्गो रुख दुई फक्लेटा पार्दिएँ। हानिराखेँ हानिराखेँ, जबसम्म सिद्धिँदैन तबसम्म मैले काटिरहेँ काटिरहेँ। हेर्न सक्नुहुन्छ, बिचबाट एकैचोटि मैले चिर्दिसकेँ। यो टास्क चाहिँ मेरो पुरा भयो। पुरा भएर एकछिन म सोचिरहेको थिएँ कति फक्लेटा पारेँ भनेर। निरन्तरको प्रयासले आखिरमा म सफल हुनको सफलताको सिँढी चढ्दै लास्टसम्म समाप्त पारेँ। यसैसँग फेरि म अगाडि बढेँ। हेर्न सक्नुहुन्छ, यो मेरो गाउँ। टक्क दाउरा काटिसकेपछि एकछिन थकान मारेर फेरि म गाउँतिर यसो हेर्दै अब के गर्ने होला भनेर सोच्दै फेरि सोचेर सोचेर यसो हेर्दै थिएँ। रोडतिर यसो गएँ, फेरि सोचेँ के गर्ने, यो रुख के को रहेछ भनेर सोचिरहेको थिएँ। फेरि अगाडि बढेँ। अगाडि बढेपछि यसो हेरेँ, बाख्रा कराउन थाल्यो। फेरि मैले घाँस ल्याएँ, बाख्रालाई हालेँ, खाँदैन त। फेरि यसो हेरेँ, फेरि बाछीले चिच्यायो। फेरि म बाछी हेर्नतिर गएँ। फेरि यसो हेर्छु, केही रहेनछ, के दिउँ जस्तो लाग्यो। फेरि यसो हेर, अलिकति घाँस रहेछ, घाँस दिन्छु, खाँदैन। एकाठे किन खाँदैन भन्छु, बोल्दैन नि त बाछी त। फेरि अलिकति नखाएपछि मैले छोडिदिएँ। फेरि म हिँडेँ। यसो हिँडेको त गाउँका मान्छेहरू मास्क टिप्दै रहेछन्। कता हिँडेको भन्दै थिए। म त यत्तिकै घुम्दै हिँडेको नि भनेर फेरि मैले जवाब दिएँ। फेरि यत्तिकै कुराकानी भयो, सन्चो बिसन्चो के छ भन्ने कुराकानी गरियो। फेरि म अगाडि बढेँ। यसो हेरेँ, केराको बोट देखेँ। अनि यस्तै अब म त सकेँ, म त हिँडेँ भनेर भन्यो, फेरि रोकेँ। फेरि सोचेँ किन रोक्नुभयो भनेको। अनि मास।